जापानिज भाषामा बोल्न सिक्न खोज्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो सायद बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा दैनिक जीवनमा हरेक टाइममा चाहिँ तपाईले सानोतिनो कुराहरू चाहिँ कसरी बोल्ने भन्ने कुरा चाहिँ यो भिडियोमा छ। अनि त्यो सेन्टेन्सको एन्सर कसरी दिने, पोजिटिभमा दिने अथवा नेगेटिभमा दिने, त्यो दुईवटै कुरा चाहिँ प्रायः यसमा हामीले हाल्ने कोसिस गरिरहेका छौँ र हरेक वाक्यलाई चाहिँ एकदमै डिटेलमा गएर चाहिँ व्याख्या गर्ने प्रयास गरिरहेका छौँ। आशा छ योभन्दा अगाडिको भिडियोले पनि तपाईँलाई चाहिँ प्लस पोइन्ट गरेकै होला र सायद यो भिडियोले पनि तपाईँलाई चाहिँ प्लस पोइन्ट गर्ने नै छ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि सब्सक्राइब गर्नु होला, इफ गर्नुभएको छैन भने चाहिँ हामीलाई तपाईँहरूबाट अपेक्षा त्यही नै हो। अनि मिल्छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला। अनि अलिकति तपाईँलाई फलदायी जस्तो लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो सेयर गर्नुहोला। अनि मेन बुझ्नुपर्ने कुरा चाहिँ भिडियोले मात्रै भन्दा पनि तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ, जति अभ्यास गर्नुहुन्छ, त्यति नै तपाईँको चाहिँ जापानिज खाइवा लेभल चाहिँ हाई हुन्छ। त्यही भएर प्र्याक्टिस गर्न चाहिँ नडराउनुहोस्, बिग्रिन्छ, it's okay. हामी नेपाली हो, जापानिज भएको भए पो त हामीलाई जापानिज आउनु होइन, जापानिज होइन, सिक्दै हो। त्यही भएर ट्राई गर्न चाहिँ डराउनु हुँदैन है। मेन चाहिँ गम्मत्तै कुरा छ है त। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। हल्का अगाडि सर्नुहोस्। यो हामी जुनसुकै बेला पनि, जस्तो हामी चाहिँ कुनै लाइनमा बसिरहेका छौँ होइन, पछाडि ठाउँ सकियो, थोरै अगाडि बढ न, अथवा तपाईँ इभन चाहिँ एउटै बेन्चमा बस्नुभएको छ, अलि उता सर्जाउ न होइन, यस्तो भनिन्छ नि त, अलि जाउँ न, अलि उता सर न भनिन्छ नि त होइन। त्यो बेलामा चाहिँ भन्न सक्नुहुन्छ चोत्तो माए नि सुसुन्दे कुदासाई। माए भनेको अगाडि पछाडि सर्ने, दायाँ सर्ने, बायाँ सर्ने, त्यसमा चाहिँ यो चेन्ज गरेर बाँकी कुराहरू एउटै गर्न सक्नुहुन्छ है। चेत्तो वर्ड सबैलाई थाहा छँदैछ, कुदासाई थाहा छँदैछ, अब यो दुईवटा अगाडि पनि थाहा छँदैछ माए। यो सुसुन्दे सुसुइमा भनेको जस होइन अगाडि बढ्नु अथवा कन्टिन्यू गर्नु भन्ने कुरा चाहिँ यो सेन्स लाग्छ। यो कुरामा चाहिँ अलिकति ध्यान दिनुभयो भने यो खासै केही छैन। चेत्तो माए नि सुसुन्दे कुदासाई, हल्का अगाडि सर्नुहोस् अथवा बढ्नुहोस् भनेर भने है त, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, ठाउँ छैन है, सर्न त चाहन्छु तर ठाउँ छैन नि त यार, सरी है भनिन्छ नि त होइन। त्यो बेलामा बास्योगा नाइ देश, बास्यो, बास्यो भनेको ठाउँलाई पनि भन्छ कुनै होइन, मेरो बास्यो म बसिरहेको ठाउँ चाहिँ यहाँ हो भन्दाखेरि यो पनि प्रयोग हुन्छ। र नर्मली थोरै ठाउँलाई पनि यो चाहिँ भन्न मिल्छ। जस्तो मेरो अटेचीमा ठाउँ छैन सामान हाल्नलाई, त्यो बेला पनि प्रयोग गर्न मिल्छ है। बास्योगा नाइ देश है, नाइ देश भनेको छैन भइहाल्यो होइन, एउटा बास्यो भन्ने वर्ड सम्झे भइहाल्यो, गा त पार्टिकल भइहाल्यो होइन। बास्योगा नाइ देश ठाउँ छैन है, सर्न त मन छ तर ठाउँ छैन भन्नु पर्यो भने बास्योगा नाइ देश ठाउँ छैन। अथवा हजुर बुझे, यो हजुर बुझे भन्ने चाहिँ कस्तो बेला प्रयोग गर्ने भने चाहिँ कसैले पनि तपाईँलाई काम लगाएको छ अथवा यस्तो गर भनेर भनेको छ भने तपाईँले चाहिँ हुन्छ गर्छु भन्ने सेन्समा जहिले हजुर बुझे भन्ने, हजुर बुझे भनेपछि त्यो काम गर्ने हो है। फेरि हजुर बुझे मतलब त्यो भाषा मात्रै बुझे होइन, हुन्छ गर्छु भन्न खोजेको है। त्यो भन्नु पर्यो भने हाई वाकारीमासिता, हाई वाकारीमासिता, हजुर बुझे, ओके छ म गर्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, केही पनि भन्नुहुन्न है, यत्रो यत्रो कुरा सुनायो तपाईँलाई, तपाईँले केही पनि भन्नुहुन्न, के हो यार तपाईँ त मान्छे होइन भनिन्छ नि त होइन। मैले यत्रो यत्रो कुरा तपाईँलाई सोधेको छु, तपाईँले केही भन्नुहुन्न होइन, अथवा यस्तो कुरा यहाँ भयो तपाईँको विचार केही पनि छैन भनिन्छ नि त होइन। त्यो बेलामा नानीमो इमासेनका, नानीमो इमासेनका केही पनि भन्नुहुन्न भनेर सोधे। नानीमो इमासेनका केही पनि भन्नुहुन्न, नानीमो केही पनि इमासेनका भन्नुहुन्न है, मतलब भन्नुहोस् भन्ने हेतुले चाहिँ यो कुरा भनेको है, नेगेटिभ प्लस का गर्नुहुन्न त भन्ने तरिकाको है। नानीमो इमासेनका केही पनि भन्नुहुन्न भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, भन्न आवश्यक छैन है, समझदार मान्छेलाई इसारा काफी छ, भन्न आवश्यक छैन होइन, डायलग दिन पऱ्यो नि त होइन। त्यो बेला के भन्न सक्नुहुन्छ, यु हिच्योगा नाइ देश, यु हिचियोगा नाइ देश। यु भनेको भन्नु होइन, हिचियो भनेको आवश्यक है, गा पार्टिकल भइहाल्यो, नाइ देश छैन। यु हिचियोगा नाइ देश है। बुझ्ने मान्छे जसरी पनि बुझ्छ, नबुझ्ने मान्छेले जसरी पनि बुझ्दैन, किन बेकारमा चाहिँ म होइन वेस्ट गरौँ आफ्नो वर्डहरू भन्ने हुन्छ नि त होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ, यु हिचियोगा नाइ देश। यो नाइ देश चाहिँ छैन भन्ने कुरामा जहाँ पनि प्रयोग हुन्छ है। यु हिचियोगा नाइ देश, आरिमासेन भन्ने पनि हुन्छ, आरिमासेन भन्दा नाइ देश भनेको चाहिँ अलिकति जापानिजवाला टोन आउँछ क्या है, ठिक छ। यु हिचियोगा नाइ देश भनेको चाहिँ भन्न आवश्यक छैन भनेको, अथवा व्याख्या सकिएपछि भन्छु। अब यो व्याख्या सकिएपछि भन्छु भनेर चाहिँ कस्तो बेला भन्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँ चाहिँ कुनै एउटा प्रोग्राममा जानुभयो होइन, अनि प्रोग्राममा चाहिँ तपाईँले सुरुबाटै म आज यसलाई यो क्वेसन सोध्छु भनेर जस घरबाटै सोचेर जानुहुन्छ नि त होइन। अनि तपाईँले सोध्नभन्दा पहिला चाहिँ सुरुमा सुन्ने बानी चाहिँ हुनुपर्छ होइन। त्यो भयो भने चाहिँ के छ, तपाईँले सोधेको क्वेसन चाहिँ उसले अब त्यसको एन्सर भन्दैछ कि तपाईँले नसोधे पनि त्यसको व्याख्या गर्न सक्छ नि त होइन। त्यो बेला पहिला सुन्ने अनि बल्ल चाहिँ इफ तपाईँले एन्सर पाउनु भएन भने बल्ल सोध्ने। क्लासको टाइममा पनि सेन्सेले भनेको कुराहरू चाहिँ सुनिसकेपछि बल्ल क्वेसन गर्ने के है। त्यो भन्नु पर्यो भने सेचुमेगा ओवात्तारा इमास, सेचुमेगा ओवात्तारा इमास। सेचुमेई भनेको व्याख्या, त्यो प्रसङ्ग अनुसारको त्यो कसरी डिफाइन गर्छ त्यो कुराहरू। गा ओवात्तारा ओवात्ते कारा है, ओवात्ते कारा सकिएपछि, इमास भन्छु। पहिला यो सकियोस् होइन, उसले भन्नु खोजेको कुरा सकियोस् अनि त्योपछि बल्ल म भन्छु भन्नु पर्यो भने सेचुमेगा ओवात्ते कारा इमास, व्याख्या सकिएपछि, एक्सप्लेन सकिएपछि भन्छु भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, वरिपरि कोही छन्। अब यो कस्तो बेला चाहिँ परेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कसैलाई भेट्न जाँदै हुनुहुन्छ होइन, भेट्न जानुभयो अनि ऊ चाहिँ घरबाटै निस्किएन होइन, अब त्यो एड्रेस चाहिँ भनिदियो तर यहीँ अब नयाँ ठाउँमा थाहा हुँदैन नि त होइन। अनि त्यहाँबाट तपाईँ उसलाई फोन गरेर के के भन्नुभयो, म थाहै पनि लिन आएछ त भन्नु, उसले चाहिँ त्यहाँ वरिपरि कोही मान्छे छैन यसो फोन दिए त म उसलाई चाहिँ भनिदिन्छु यो ठाउँमा आइज भनेर, म यहाँ आउनै नमिल्ने छ भन्छ नि त होइन। त्यो बेलामा के भन्छ, मावारिनी दारेकागा इमासका, मावारिनी दारेकागा इमासका, वरिपरि कोही छ भनेर सोधेको है। अथवा यो बेला सेक्रेट कुरा गर्ने बेलामा पनि त्यहाँ वरिपरि कोही छ कि छैन होइन, एउटा गोप्य कुरा गर्नुहुन्छ भनेर भनिन्छ नि त होइन। त्यो बेलामा मावारिनी दारेकागा इमासका, वरिपरि कोही छन् भनेर सोधेको है। मावारिनी वरिपरि, दारेकागा इमासका कोही छन् भनेर भनेको। वरिपरि कोही छ भने फोन देऊ त, अथवा चाहिँ तिमीलाई एउटा कुरा भन्नु छ, वरिपरि कोही छन् भने चाहिँ म भन्दिनँ, अथवा फोन अफ के अरे साइलेन्ट गर यताउता भनिन्छ नि त होइन। त्यो बेलामा वरिपरि कोही छन् भनेर सोध्नु पर्यो भने मावारिनी दारेकागा इमासका है। नर्मल्ली चाहिँ यो अब तपाईँ कतै गएर हराउनु भयो भने चाहिँ त्यहाँ अब त्यहाँ चिनजान भएको मान्छेलाई चाहिँ म भनिदिन्छु नि त, यस तरिकाले भनिदिनुहोस् भनेर होइन, त्यो भयो भने हुन्छ भन्ने तरिकाले है। मावारी भनेको वरिपरि भनेर बुझ्नु पर्यो, दारे भनेको ओठा छँदैछ, को भनेर सोधेको हु होइन, का थप्यो भने चाहिँ कोही भन्ने हुन्छ, गा पार्टिकल भइहाल्यो, इमासका छन् भनेर सोधेको है। मावारी नि दारेकागा इमासका, वरिपरि कोही छन् भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। नचिनेको मान्छे छ, मान्छे त छन् तर म चिनेको मान्छे छैन, नचिनेको मान्छेहरू मात्र छन् भनेर भन्नु पर्यो भने सिरानाई हितोगा इमास, सिरानाई हितोगा इमास। सिरानाई भनेको नचिनेको, हितो मान्छे, गा पार्टिकल भयो, इमास भनेको छ है। सिरानाई हितोगा इमास, नचिनेको मान्छे छ, मान्छे छन् तर चाहिँ म नचिनेको मान्छे छ भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ, सिरानाई हितोगा इमास। अथवा यहाँ कोही पनि छैनन्, यहाँ त म एक्लै छु, कोही छैन यहाँ त भन्नु पर्यो भने कोकोवा दारेमो इनाइ देश, कोकोवा दारेमो इनाइ देश। कोकोवा भनेको यहाँ, दारेमो कोही पनि, इनाइ देश छैनन् है। कोकोवा दारेमो इनाइ देश, यहाँ कोही पनि छैनन् भनेर भन्नु पर्यो नि, यसरी भन्नु पर्यो। कोको लेसन 2 को वर्ड भइहाल्यो, 2 3 को होइन। कुनै पनि प्लेसलाई जनाउँदाखेरि कोको वा पार्टिकल, दारे कोही म पनि, इनाइ देश छैनन् है त। अब यो भनिसकेपछि रिप्लाई यो सक्यो। अब नेक्स्ट हेरौँ है, नेक्स्ट सेन्टेन्स कस्तो छ। अब यो कस्तो छ चाहिँ जानी परेको हुन्छ है। जस्तो तपाईँ बिरामी हुनुहुन्थ्यो, अहिले कस्तो छ, इमा दौ देशका भन्न मिल्यो। अथवा तपाईँलाई चाहिँ होइन साथीले खाना बनाएर खुवायो, कस्तो छ होइन। अथवा चाहिँ तपाईँहरू सपिङ गर्न जानुभयो, कपडा लगायो, कस्तो छ, जस्तो बेलामा पनि यो प्रयोग हुन्छ। त्यो बेलामा के भन्न सक्नुहुन्छ, दौदेशका, दौदेशका कस्तो छ है। अथवा चाहिँ यो चाहिँ कस्तो बेला नि प्रयोग हुन्छ भने चाहिँ होइन, ल तपाईँ ट्रिप जान खोज्नुभयो, कतै टुर जान खोज्नुभयो होइन, त्यो टुर जाँदा चाहिँ तपाईँको प्लानहरू सब सकियो, त्यो पछि चाहिँ साथीको कन्फर्मेसन लिनको लागि उसले माने कि माने छैन भनेर सोध्नको लागि चाहिँ दौदेशका कस्तो हुन्छ होइन, यस्तो यस्तो हामीले यस्तो यस्तो प्लान गरियो कस्तो हुन्छ भनेर सोद्धाखेरि पनि यो प्रयोग हुन्छ है, दौदेशका कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, ठ्याक्कै ठिक छ है, भनेको जस्तै बवाल छ, एकदम पर्फेक्ट छ होइन। चौधो ई देश, चौधो ई देश, चौधो भनेको ठ्याक्कै जति हुनुपर्ने त्यति ठ्याक्कै, न कम न बेसी च्याउदो, ई भनेको राम्रो, देश भनेको छ। यो च्याउदो अन्त पनि प्रयोग हुन्छ, जस्तै चाहिँ ठ्याक्कै 6 बज्यो, 6:00 भएको बेलामा च्याउदो रोकुजी देश, त्यो ठ्याक्कै होइन, 5:59 पनि होइन, 6:01 पनि होइन, ठ्याक्कै भन्नु पर्यो भने च्याउदो, ठ्याक्कै ठिक छ, एकदम पर्फेक्ट छ होइन। जस्तै तरकारीमा नुन पुगेको छ कि छैन, ठ्याक्कै पुगेको छ, जति हुनुपर्ने पर्फेक्ट छ भनिन्छ नि त होइन। त्यो बेलामा च्याउदो ई देश, ठ्याक्कै ठिक्क छ, अथवा चाहिँ हल्का मिलेन है, ठिकै त हो तर हल्का चाहिँ अलिकति नमिली नमिली जस्तो भयो, त्यो बेला चोत्तो आवा नै देश। आवा नै भनेको चाहिँ म्याच नहुनु है, ठिक छ, म्याच नहुने है, जे हुनुपर्ने त्यो चाहिँ नभएको, अलिकति नसुहाएको नसुहाएको टाइपको होइन, अलिकति फरक टाइपको, जुन हुनुपर्ने त्योभन्दा चाहिँ अलिकति होइन नेगेटिभ टाइपमा म्याच नभएको है, त्यो बेलामा चाहिँ चोत्तो आवा नै देश, हल्का मिलेन अथवा हल्का सुहाएन पनि भन्न मिल्यो यसमा है। नियाइमास पनि हुन्छ उनलाई चाहिँ है, त्यो बेला पनि प्रयोग गर्न मिल्यो, त्यो वर्ड पनि जस्तो आवा नै भन्न पनि मिल्यो है। चोत्तो आवा नै देश, हल्का मिलेन। अर्को नेक्स्ट हेरौँ है, केही गरिदिनु पर्छ र है, जस्तो तपाईँ चाहिँ विदेश टुर जाँदै हुनुहुन्छ अनि तपाईँले मलाई सुनाउनु भयो, अनि अब हेल्प मागे हो कि जस सुनाएको थाहा हुँदैन नि त होइन, त्यो बेलामा मैले के गरिदिनु पर्छ र भनेर सोध्नु पऱ्यो भने नानीका यात्ते होसी देशका, नानीका यात्ते होसी देशका है, मैले तपाईँलाई केही गरिदिनु पर्छ र भनेर सोधेको है, ठिक छ, मैले केही गरिदिनु पर्छ र भनेर सोद्धाखेरि नानीका यात्ते होसी देशका, नानीका भने केही, यात्ते होसी देशका गरिदिनु पर्छ र, मैले तपाईँलाई केही गरिदिनु पर्छ र भन्नु भन्ने बेला चाहिँ के भन्न सक्नुहुन्छ, नानीका यात्ते होसी देशका केही गरिदिनु पर्छ र। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर धुने कुराहरू अनुरोध गर्छु। ऊ त्यहाँ चाहिँ अलिकति त्यो धुनुपर्ने कुराहरू छ, त्यो चाहिँ म अनुरोध गर्छु, प्लिज त्यति गरिदिनु न भनेर भन्नु पऱ्यो भने हाई आराई मोनो ओनेगाइसिमास, हाई आराई मोनो ओ ओनेगाइसिमास, हाई भनेको हजुर, आराई मोनो धुने कुराहरू, ओ पार्टिकल भइहाल्यो, ओनेगाइसिमास भनेको अनुरोध गर्छु, हाई आराई मोनो ओ ओनेगाइसिमास, हजुर धुने कुराहरू अनुरोध गर्छु भने, ठिक छ। अथवा चाहिँ धन्यवाद ठिकै छ यति भन्नुभयो, धेरै धेरै धन्यवाद ठिकै छ पर्दैन अहिले चाहिँ भन्नु पर्यो भने आरिगातो दाइजोबु, आरिगातो गोजाइमास दाइजोबु देश भन्ने पनि हुन्छ, त्यो अलिकति पोलाइट भयो। नत्र अब साथीहरू हो भने चाहिँ डाइरेक्ट आरिगातो दाइजोबु पनि भन्न मिल्यो है, ठिक छ, आरिगातो दाइजोबु है त। अब अर्को नेक्स्ट हेरौँ है, आजकल कस्तो छ है तपाईँको व्यापार, तपाईँको पढाइ अथवा तपाईँको अरू केही कुराहरू चाहिँ आजकलको अवस्था कस्तो छ भनेर सोध्नु पर्यो भने साइकिन दौ देशका, साइकिन दौ देशका, तपाईँको अस्ति नै झगडा पर्थ्यो नि बुढीसँग, गर्लफ्रेन्डसँग, आजकल कस्तो छ साइकिन दौ देशका होइन। अस्ति नै तपाईँले तपाईँको व्यापार, तपाईँको बिजनेस अलिकति डाउन भइरहेछ भन्नुभएको थियो नि, आजकल कस्तो छ साइकिन दौ देशका, यो प्रयोग गर्न मिल्यो है। साइकिन भनेको आजकल, दौ देशका कस्तो छ, साइकिन दौ देशका आजकल कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, केही पनि परिवर्तन छैन, केही छैन यार, सेम टु सेम जस्तै चाहिँ थियो त्यस्तै छ, केही परिवर्तन छैन भन्नु पर्यो भने नानी मो खावारा नै देश, नानी मो खावारा नै देश, नानी मो केही पनि खावारा नै देश परिवर्तन छैन है। नानी मो खावारा नै देश, नानी मो केही पनि खावारा नै देश परिवर्तन छैन, नानी मो केही पनि खावारा नै देश परिवर्तन छैन। अथवा चाहिँ पहिले भन्दा राम्रो छ है, पहिले भन्दा चाहिँ अलिकति बेटर छ यार आजकल चाहिँ होइन, जापानिज भाषा पहिला चाहिँ यस्तो थियो, अहिले चाहिँ अलिकति बेटर भएको छ भनेर भन्नु पर्यो भने माए यौरी वा यी देश, यो माए भनेको अगाडि अलग्गै ओडो, यौरी भनेको भन्दा, कुनै पनि कुराको तुलना गर्दाखेरि चाहिँ यौरीको प्रयोग गरिन्छ, भन्दा भनेको होइन, वा पार्टिकल भइहाल्यो, यी देश राम्रो छ, माए अलग्गै यौरी अलग्गै, वा पार्टिकल भइहाल्यो, यी राम्रो भइहाल्यो, देश भनेको छ अथवा हो है। माए यौरी वा यी देश पहिले भन्दा राम्रो छ, माए यौरी वा यी देश पहिले भन्दा चाहिँ राम्रो छ, पहिले भन्दा चाहिँ बेटर छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, माए यौरी वा यी देश। अर्को नेक्स्ट हेरौँ है, बिरामी भेट्न जाउँ, ओ बिरामी भेट्न जाउँ नि त यार, हाम्रो साथीहरू त्यो बिरामी भइरहेको जाउँ भेट्न भन्नु पर्यो भने ओमिमाइनी इकिमासो, ओमिमाइनी इकिमासो है।
अब तोमोदाची नि, तोमोदाची है अनि बेउने तोमोदाची हो बेउने आइनी किमास्यो भन्दा पनि भयो होइन, साथीलाई हस्पिटलतिर भेट्न जाउँ भने पनि भयो। ओमिमाई भनेको ओढ्ने बिरामी भेट्न जानु भन्ने ओड जान्छ क्या है, त्यही भएर ओमिमाई भन्ने ओड चाहिँ बुझिराख्दा राम्रो है, ठिक छ। ओमिमाई नि इकिमास्यो बिरामी भेट्न जाउँ, जो मान्छे बिरामी भएको छ उसलाई भेट्न जाउँ भन्दाखेरि चाहिँ ओमिमाई नि इकिमास्यो बिरामी भेट्न जाउँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जान चाहन्छु तर समय छैन, जान त चाहन्छु तर मसँग टाइम छैन भन्नु पर्यो भने इकिताई केदो जिखानगा नाइदेस, इकिताई केदो जिखानगा नाइदेस। इकिताई केदो भनेको जान चाहन्छु है, इकिताई जान चाहन्छु, केदो भनेको तर है। यो लामो वर्ड देखेर तर्सिनु पर्दैन, अलग अलग वर्ड। इकिमासको मास हटाएर ताई जोडेको, ताई जोड्ने बित्तिकै त्यो कुरा गर्न चाहन्छु भन्ने हुन्छ होइन। इकिताई भइहाल्यो जान चाहन्छु, केदो भनेको तर है, जिखान भनेको समय, गा पार्टिकल भइहाल्यो, नाइदेश भनेको छैन भइहाल्यो है। इकिताई केदो जिखानगा नाइदेश, जान त चाहन्छु तर समय छैन। अथवा चाहिँ केही लिएर जाउँ कि है, यत्तिकै जान भन्दा के लिएर जाउँ न यार बिरामी भेट्न जाँदाखेरि। तर नर्मली जापानमा चाहिँ बिरामी भेट्न जाँदाखेरि केही पनि लिएर जाने होइन है। अब त्यहाँ प्रायः जसो कुराहरू चाहिँ रेस्ट्रिक्ट गरिरहेको हुन्छ होइन, फुलहरू लिएर जान अथवा चाहिँ फलफुलहरू पनि प्रायः जसो त्यही मान्छेलाई सोधेर के लिएर आऊँ भन्दा चाहिँ बेटर हुन्छ। कतिपयहरूले तपाईँले लिएर खाना पनि खाँदैन क्या है, त्यही भएर लिएर जाँदाखेरि चाहिँ अलिक सोच्नुपर्छ है। केही लिएर जाउँ कि भन्नु पर्यो भने नानीका मोत्ते इकिमा स्यौका, नानीका मोत्ते इकिमा स्यौका, नानीका भने केही, मोत्ते इकिमा स्यौका लिएर जाउँ कि, मोचिमासको तेफो मोत्ते मोत्ते है ग्रुप 1 है, नानीका मोत्ते इकिमा स्यौका केही लिएर जाउँ कि भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, चुरोट छोड्नुहोस्। अब यो चुरोट छोड्नुहोस् दुईवटा तरिका भन्छ, जस्तै चाहिँ है तपाईँको चुरोटको बानी छोडिदिनु न, अथवा चाहिँ अहिले हामी यहाँ ग्रुपमा बसिरहेछौँ होइन, एउटाले चुरोट सल्काएर खान थाल्यो, ए चुरोट छोडा न यार, कहाँ यो यस्तो यहाँ ऊ भइरहेछ, चुरोट छोडा। दुईटै कुरा प्रयोग गर्नुभयो क्या, अबदेखि सधैँलाई छोडा पनि भन्न मिल्यो, अथवा अहिले चाहिँ छोड्न यार पछि खालास नि भन्ने बेलामा नि यो कुरा चाहिँ युज भन्न मिल्यो है। त्यो बेला भन्न सक्नुहुन्छ ताबाको यामेते कुदासाई, ताबाको हो यामेते कुदासाई। ताबाको भनेको चुरोट, यो ताबाको चाहिँ काताकाना नि हुन्छ हिरागाना नि हुन्छ है। ताबाको यामेते कुदासाई चुरोट छोड्नुहोस्, ताबाको चुरोट यामेते कुदासाई छोड्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई। अब यो भनिसकेपछि अब सुन्ने मान्छेले के भन्छ त्यो हेरौँ है। छोड्न त सक्दिनँ यार है, छोड्न चाहिँ सक्दिनँ है म, अरू जे भन्नु यो चाहिँ म छोड्न सक्दिनँ भन्छ नि त होइन प्रायः जसो केटाहरू। त्यो भन्नु पऱ्यो भने यामेरु कोतोगा देखिमासेन, यामेरु कोतोगा देखिमासेन, यामेरु छोड्न, कोतो कुरा, देखिमासेन गर्न सक्दिनँ, मतलब छोड्न सक्दिनँ भनेको है। यामेरु कोतोगा देखिमासेन छोड्न त सक्दिनँ, अथवा चाहिँ यो सकिएपछि है त, पहिला यो अब यो चाहिँ मैले बालिसकेँ, यो सकाउँछु अनि छोडिदिन्छु है त भन्नु पऱ्यो भने कोरे वात्ताराने, कोरे वात्ताराने, वात्ते काराने भन्नुहुन्छ, वात्ताराने भन्ने भन्नुहुन्छ है। कोरे वात्ताराने यो सकिएपछि है त भन्न भनेको अब यो बालिसके खाइदिउँ न यार, किन फाल्ने बेकारमा भन्ने नै हुन्छ नि त होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ, कोरे वात्ताराने यो सकिएपछि नि है भनेको है त। अर्को नेक्स्ट हेरौँ है, अचम्म भयो, तपाईँले केही कुरा देखेर चाहिँ अचम्म पर्नुभयो, अरे यार यो त है हुन्छ नि त होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ, बिक्कुरी सिमाइस्ता है, बिक्कुरी सिमाइस्ता, अचम्म भयो है, म त छक्क परेँ अचम्म परेँ भनेर भन्नु परेन, के भन्नुपर्ने छ, बिक्कुरी सिमाइस्ता है, बिक्कुरी सिमासिता अचम्म भयो है त, अचम्म परे कुनै पनि कुरामा है, ठिक छ। अब यस्तो ओइ यो मान्छे त यार म जापान आउला भनेर सोचेको थिएन, जापान आइदिइसकेको छु नि त, म चाहिँ अचम्म भएँ होइन। त्यो बेला पनि परेको हुनुभयो। अथवा धेरै पछि भेटेको साथीले अचानक सरप्राइज दियो, ओइ होइन, हुन्छ क्या नि त है। अब त्यो भनिसकेपछि रिप्लाई हेरौँ, किन हो, किन तपाईँ चाहिँ अचम्म परेको हो भन्नु पऱ्यो भने नान्दे देशका, नान्दे देशका किन हो भनेर सोध्न मिले। नान्दे देशका किन हो, किन अचम्म पर्नु भयो तपाईँ भन्नु पऱ्यो भने नान्दे देशका भन्न मिल्यो। अथवा चाहिँ धेरै पछि आएको हुनाले हो नि है, म चाहिँ धेरै पछि तपाईँलाई भेट्न आएँ त्यही भएर होला नि है भन्नु पऱ्यो भने हिसासिबुरिनी किताकाराने, हिसासिबुरिनी किताकाराने भन्नु पऱ्यो भने धेरै पछि आएको हुनाले हो नि है भनेको। हिसासिबुरी भनेको लङ टाइम पछि केही काम गर्दाखेरि हिसासिबुरिनी किता, किमासको किमासिता, किमासिताको सर्ट फर्म किता, कारा भनेको कारण, है भएकाले ने भनेको नि है भनेको हिसासिबुरी नि किताकारा ने धेरै पछि आएको हुनाले हो नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। निशुल्क हो, यो कुरामा पैसा लाग्दैन, फ्री हो भनेर सोध्नु पर्यो भने मुर्यो देशका, मुर्यो देशका फ्री हो, पैसा लाग्दैन हैन। धेरै कुरामा हुन्छ, जस्तो कुनै पार्कमा छिर्नु पर्यो भने अथवा चाहिँ केही सुविधा लिनु पर्यो भने अथवा केही कुरा बाहिर बाँडिरहेको जस्तो लाग्छ हैन, यो चाहिँ फ्री हो र भन्ने हुन्छ नि त हैन। त्यो बेलामा के भन्न सक्नुहुन्छ? मुर्यो देशका, मुर्यो देशका निशुल्क हो, पैसा लाग्दैन, पैसा लाग्दैन भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हो, हजुर फ्री नै हो, यो निशुल्कै हो, पैसा लाग्दैन भन्नु पर्यो भने हाई सो देश, हाई सो देश हजुर हो भन्यो भने हाई सो देश हजुर हो मतलब पैसा लाग्दैन भनेको। अथवा चाहिँ अह पैसा लाग्छ, कहाँ त्यस्तो फ्री हुन्छ, त्यस्तो होइन, पैसा लाग्छ यहाँ त भन्नु पर्यो भने इए ओखानेगा खाकारिमास, इए ओखानेगा खाकारिमास, इए भनेको अह, ओखाने पैसा, खाकारिमास लाग्छ, इए ओखानेगा खाकारिमास अह पैसा लाग्छ है त। अर्को नेक्स्ट हेरौँ है। धेरै नै महँगो भयो नि है, यो चाहिँ अलिकति बढी नै महँगो भयो है, नर्मल यति हुनुपर्ने, योभन्दा बढी नै महँगो भयो यार यो त भन्नु पऱ्यो भने ताका सुगी देश ने, ताका इको इ हटाएर सुगी थपेको, यो सुगी भनेको केही कुरा अलिक बढी नै हुने, ओभर हुनु है। ताका सुगी देश ने धेरै नै महँगो भयो नि है भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा छैन भन्ने कुरा हो नि हैन, महँगो भन्दा नि पैसा छैन भन्न सकिहाल्यो नि भन्नु पर्यो भने ओखानेगा नाइनो कोतो देश ने, ओखानेगा नाइनो कोतो देश ने, ओखाने भनेको पैसा है, नाइनो कोतो देश ने छैन भन्ने कुरा हो नि है भनेको, ओखानेगा नाइनो कोतो देश ने पैसा छैन भन्ने कुरा न हो नि है भनेको। अथवा चाहिँ अरू पसलतिर जाऊ, यहाँ चाहिँ अलिक बढी नै महँगो रहेछ, अरू पसलतिर जाऊ नि त भन्नु पर्यो भने होकानो मिसे इकिमासो, होकानो भनेको अरू, मिसे भनेको पसल, ए भनेको तिर, इकिमासो भनेको जाउँ भनेको है। होकानो मिसे इकिमासो अरू पसलतिर जाउँ भन्न भनेको है। अर्को नेक्स्ट हेरौँ है। पहिलो पटक हो कुनै पनि कुरा चाहिँ यो काम तपाईँको लागि पहिलो पटक हो भनेर सोध्नु पर्यो भने हाजिमेते देशका, हाजिमेते देशका, हाजिमेते देशका पहिलो पटक हो कुनै पनि काममा चाहिँ, जस्तो तपाईँ चाहिँ जापान पहिलो पटक हो अथवा चाहिँ यो खानेकुरा तपाईँको लागि पहिलो पटक हो अथवा यो काम चाहिँ तपाईँको लागि पहिलो पटक हो भनेर सोध्नु पर्यो भने हाजिमेते देशका, हाजिमेते देशका पहिलो पटक हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर त्यसैले बुझेको छैन, मेरो पहिलो पटक हो त्यही भएर मैले केही कुरा बुझेकै छैन भन्नु पर्यो भने हाई दाकारा वाकारिमासेन, हाई दाकारा वाकारिमासेन, यो दाकारालाई देशकारा भन्न नि मिल्छ, दाकारा भनेको राम्रो है। हाई भनेको हजुर, दाकारा त्यसैले, वाकारिमासेन बुझेको छैन, हाई दाकारा वाकारिमासेन हजुर त्यसैले बुझेको छैन भने। अथवा चाहिँ अह पहिले पनि गरेको अनुभव छ, पहिला पनि मैले गरेको थिएँ, यो मेरो लागि पहिलो पटक होइन, पहिला पनि मैले यो काम चाहिँ गरेको थिएँ भन्नु पर्यो भने इए माएमो यात्ता कोतोगा आरिमास, इए माएमो यात्ता कोतोगा आरिमास, इए भनेको अह, माएमो पहिले पनि, यात्ता कोतोगा आरिमास भनेको गरेको अनुभव छ भनेको है। इए माएमो यात्ता कोतोगा आरिमास अह पहिला पनि यो काम मैले गरेको थिएँ भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ है। भर्खर आएको है हुन्छ नि त, अब कोही साथी तपाईँ र ऊ साथी चाहिँ भर्खर भर्खर चाहिँ अब अफिस आउनुभयो, अलिकति ढिलो भयो जस्तो लाग्यो है, किता भर्खरै देश भर्खर आएको यार, ओहो धन्न भन्ने हुन्छ नि त होइन, भर्खर आएको जस्ट आएको भर्खरै। यो चाहिँ कस्तो बेला पनि परेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँ जापान आएको यो चाहिँ एउटा आफूलाई लागेको एउटा महसुस मात्रै है, फेरि नहुन पनि सक्छ। जस्तो अब भर्खर त एक वर्ष भयो यार जापान आएको, एउटाले यस्तो भन्छ, अर्को चाहिँ एक वर्ष भइसकेछ यार जापान आएको होइन। कुरा एउटा दुइटैको टाइम एउटै हो होइन, दुइटैको एक वर्ष भयो, तर एउटाले चाहिँ भर्खर त एक वर्ष भयो यार जापानमा के के गर्नु छ मैले होइन, अर्कोलाई भन्छ एक वर्ष भइसकेछ यार केही गरेको छैन मैले। दुइटै कुरामा चाहिँ यो चाहिँ प्रयोग हुँदैन है। यो चाहिँ केही कुरा अलिक छिटै भएको अवस्थाको एउटा फिलिङ्स मात्रै हो है, आफूलाई लागेको होइन, मलाई लागेको कुरा सुन्ने मान्छेलाई लाग्नै पर्छ भन्ने छैन क्या है। त्यो बेलामा चाहिँ आफूलाई चाहिँ 5 वर्ष भए पनि के ओहो यार भर्खर चाहिँ 5 वर्ष भयो पनि भन्छ नि त कसैलाई होइन, अथवा चाहिँ कसैले फेरि ओहो 5 वर्ष भइसकेछ यार होइन। सेम टाइम पनि कसैको लागि छिटो हुन्छ, कसैको लागि ढिलो हुनसक्छ होइन। अब त्यो बेलामा चाहिँ आफूलाई छिटो लागेको अवस्था मात्र यो प्रयोग गर्ने किता भर्खरै देश है। यो चाहिँ तपाईँ अफिस भर्खर आएको पनिमा चाहिँ प्रयोग हुन्छ है, त्यसमा पनि प्रयोग हुने भयो अथवा चाहिँ लामो समयको लागि पनि प्रयोग हुन सक्यो कि। तर त्यसको लागि चाहिँ आफूलाई फिलिङ हुनु पऱ्यो कि अलिक छिटै भयो यो चाहिँ भन्ने बेलामा चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ है। किताबाकारी देश भर्खर आएको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। तर समयमै आइपुग्नु भयो नि है, तर समयमै आइपुग्नु भयो नि त होइन, भर्खर आए पनि टाइम चाहिँ अझै बाँकी छ, समयमै आइपुग्नु भयो तपाईँ भनेर भन्नु पऱ्यो भने देमो मानी आइमास्ताने, देमो मानी आइमास्ताने, देमो भनेको तर, मानी आइमास्ताने भनेको समयमै आइपुग्नु भयो नि है, समय ठ्याक्क भयो नि है भनेर भनेको। अथवा चाहिँ लौ काम सुरु गरौँ, ल तपाईँ आइसक्नु भएछ, ल अब काम सुरु गरौँ भन्नु पऱ्यो भने ज्या सिगोतो हाजिमेमा सो, ज्या सिगोतो हाजिमेमा सो, ज्या भनेको लौ, सिगोतो काम, हाजिमेमा सो सुरु गरौँ, ज्या सिगोतो हाजिमेमा सो लौ काम सुरु गरौँ है त। ज्या भनेको लौ, सिगोतो भने काम, ओ पार्टिकल भइहाल्यो, हाजिमेमा सो सुरु गरौँ। अर्को नेक्स्ट हेरौँ है। हल्का जटिल छ नि है। अब यो जटिल भनेको कस्तो भन्दा गाह्रो एउटा हुन्छ, जटिल अर्को हुन्छ हैन। यो गाह्रो र जटिलमा के फरक भन्दाखेरि गाह्रो चाहिँ तपाईँ स्टार्टिङ भएको भएर चाहिँ अलिकति गाह्रो लाग्यो, जटिल भनेको चाहिँ बानी परे पनि यार मलाई अझै पनि कम्फर्टेबल छैन यार यो कुरामा, यस्तो गाह्रो छ नि यो हैन, यो गर त्यो गर यस्ता गर उता गर हैन, एकदमै कम्प्लेक्स हुन्छ नि त हैन। त्यो बेलामा युज गर्नु पर्यो यो चाहिँ फुकुजाचु। चत्तो फुकुजाचु देस्ने, चत्तो हल्का, फुकुजाचु देस्ने जटिल छ नि है भनेको, चत्तो फुकुजाचु देस्ने हल्का जटिल छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बानी नपरेको हुनाले हो नि है, तपाईँलाई हल्का अहिले बानी पर्नु भएन त्यही भएर चाहिँ यो चाहिँ अलिकति जटिल लाग्यो हो तपाईँलाई, त्यस्तो जटिल छैन, तपाईँले जति सोच्नु भयो त्यस्तो छैन यो भन्नु पऱ्यो भने नारेते नाइ काराने बानी नपर्नु भएकोले हो नि है भनेको यो चाहिँ ठिक छ। नारेते नाइ काराने बानी नपरेको हुनाले हो नि है भनेर भनेको। अथवा चाहिँ सम्झिए पनि तुरुन्तै बिर्सिन्छु यो यार, म कति सम्झिन्छु है तर फेरि उत्तिरै बिर्सिन्छु, म तनाव भइसक्यो यार यो भन्ने हुन्छ नि त होइन। त्यो बेलामा के भन्न सक्नुहुन्छ? ओबोएतेमो सुगु वासुरेते सिमाइमास, ओबोएतेमो सुगु वासुरेते सिमाइमास। ओबोएतेमो भनेको सम्झिए पनि, सुगु भनेको तुरुन्तै, वासुरेते सिमाइमास भनेको वासुरेमासको ग्रुप 2 वासुरेते सिमाइमास। यो सिमाइमास भनेको चाहिँ केही कुरा गरेर आफूलाई रिग्रेट हुनु है, ठिक छ। वासुरेते सिमाइमास तुरुन्तै बिर्सेर मलाई तनाव हुन्छ भनेको है। ओबोएतेमो सुगु वासुरेते सिमाइमास सम्झिए पनि तुरुन्तै बिर्सिन्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। ल यति मात्र रहेछ। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले चाहिँ प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र भिडियोको अन्त्यमा कमेन्ट छोडिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने पनि त्यो पनि गरिदिनु होला ताकि हामीलाई चाहिँ अलिकति भए नि हौसला मिलोस्। मिनासान इश्वनी गम्बारीमा सो बाई।